कुरा समेट्छौँ सम्पूर्ण कुरा। चितवनदेखि काठमाडौँसम्म ठुलो सपना सँगालेर कपिल पौडेल काठमाडौँ भित्रिए आजभन्दा 6 वर्ष पहिले। एकातिर अध्ययन पुरा गर्ने चाहना अनि अर्कोतिर गायक बन्ने सपना। काम नगरी एक छाक कसैले पत्याउँदैन यो काठमाडौँमा। उनको सुरुवाती समय होटेलमा जुठा भाँडा मस्किएर अगाडि बढ्यो। होटेलको काम बिहानदेखि राति अबेरसम्म। मासिक तलब आउँथ्यो जम्मा जम्मी 4000 रुपियाँ। सोचे अब विदेश जान्छु, पासपोर्ट पनि बनाए। तर सोही काम गर्ने होटलको साथीले पासपोर्ट र अन्य सामान चोरी गरेपछि उनीसँग एक सरो लुगा मात्र बाँकी रह्यो। सपनाको सहर ठानिएको काठमाडौँ एकाएक उनका लागि भने दुःख, अभाव र कष्टप्रदको बनिदियो। केही सिप नलागेपछि ऋण खोजेर 80,000बाट ठेलागाडामा मःम बेच्ने काम उनले सुरु गरे। गायनप्रतिको रुचि झन बढ्दै गयो। बानेश्वरमा साँझ समय दैनिक ठेलागाडामा मःम बेच्न पुग्ने उनै कपिल अहिले एक गीत लिएर आएका छन्। उनले आफ्नो जीवनको भोगाई रिलेट गर्ने गीत दर्शक तथा श्रोता माझ लिएर आएका हुन्। गीतले पनि यसै भन्छ।
आफ्नो भन्ने कोही छैन साला काठमाडौँमा, कसो गरियो जिन्दगी जाला काठमाडौँमा।
मःम बेच्न निक्लने तयारीमा रहेका उनीसँग केही कुरा गर्ने जमर्को गरे। काम सानो ठुलो कहिले पनि हुँदैन। सलाम छ यी युवालाई, गरे के सम्भव छैन र। दर्शक महानुभावहरू नमस्कार। फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। अघि यहाँले फुटेजबाट पनि केही कुरा थाहा पाइसक्नु भएको छ र यहाँले युट्युब च्यानल हेर्दै आउनु भएको छ भने त अभियसली उहाँको विषयमा धेरै कुराहरू जानकारी पाइसक्नु भएको छ। र आजकै दिनमा एक गीत रिलिज पनि भएको छ। आज मैले प्रस्तुत गर्दै गरेको व्यक्ति पछिल्लो समय ठेलामा मःम बेचेर हिट हुनुभएको छ। युट्युब च्यानलमा खोजीको पात्र हुनुहुन्छ र धेरै दर्शकले रुचाउनु भएको व्यक्ति पनि हुनुहुन्छ। आफैमा राम्रो गायक कपिल पौडेल हुनुहुन्छ र विगत 2 वर्षदेखि बानेश्वरको चोकमा मःम बेच्दै आउनु भएको छ। आज पनि ड्युटी जाने तर्खरमा हुनुहुन्छ, तर आज हामी उहाँको निवासमै आएर यो भिडियोलाई कैद गर्दैछौँ। मःम बनाइरहनु भएको थियो। अब केही समय आज रिलिज गीतसँग सम्बन्धित कुराकानी, साथमा अविवाहित हुनुहुन्छ। अब अन्य प्रसङ्ग पनि निकाल्नुपर्छ, किनकि बाबा आमाको चाहना पनि होला, छोरोको अब उमेर पुगिसकेको छ भन्ने कुरा। अहिलेका लागि स्वागत गर्छु म कपिललाई। स्वागत छ Kapil.
Thank you so much. र फिल्मी कुरा हेरेर बस्नुहुने सम्पूर्णमा नमस्ते भन्न चाहन्छु।
यहाँले काठमाडौँमै मःम बेच्नुभयो, तर काठमाडौँलाई साला काठमाडौँ भनेको सुन्नु पर्यो। यो अलिकति काठमाडौँलाई नै धिक्कार्नु भयो त यहाँले?
यस्तो यो झट्ट सुन्दा त्यस्तो लाग्छ, तर खासमा चाहिँ हामीले काठमाडौँलाई चाहिँ गाली गरेको होइन। त्यो आफ्नो काठमाडौँमा आएर सङ्घर्ष गरे पछाडि त्यो सङ्घर्षशील जीवनदेखि फ्रस्ट्रेट भएर त्यो आफ्नो सङ्घर्षशील जीवनलाई साला भनेर भने हो।
भनेपछि तपाईँको यो आफ्नै पनि भोगाई हो होइन, यसरी बुझौँ?
अभियसली एकदमै एकदमै हो। म काठमाडौँ कति मिठो मिठो सपनाहरू बोकेर छिरेको थिएँ र नसोचेको कुराहरू दुःख पाएँ, सुख पनि पाएँ, हाँसो आँसु सबै चिज पाएँ। त्यो सबै चिज भोगेको हुनाले पनि मिल्छ सबै कुरा। र यो कुरा मलाई मात्र होइन कि काठमाडौँमा पढ्न आउने, जागिरको सिलसिलामा आउने आम सम्पूर्णमा मिल्छ जस्तो लाग्छ।
तपाईँ फ्रस्ट्रेटेड हुने कस्तो प्रकारको दुःख झेल्नु भएको थियो, अलिकति स्मरण गरौँ न।
म एकदमै त्यस्तो धेरै छ त्यस्तो कुराहरू, किन भन्दा म काठमाडौँ सुरुमा विदेश जान्छु भनेर छिरेको थिएँ। अनि विदेशबाट भिजा नआइन्जेल होटेलमा काम गर्दै म्युजिक क्लास सिकिरहेको थिएँ। अनि म्युजिक क्लास सिकेको कुरा चाहिँ घरमा झुट बोलेको थिएँ, किन भन्दा घरबाट त्यति सपोर्ट थिएन मलाई म्युजिकको लागि। अनि होटेलमा काम गर्दै म्युजिक क्लास आउँदै गर्थेँ, भाँडामा पनि माझेँ मैले होटेलमा। तर घरमा फोन गरेर भन्थेँ, खाएको थाल, आफूले खाएको थालको चम्चा पनि माझ्नु पर्दैन मम्मी भनेर भन्थेँ। तर होटेलमा मैले 3-4 महिना भाँडा माझेँ जाडो महिनामा नै। अनि त्यो झुट बोल्दै भाँडा माझ्दै 14-15 घन्टा अरूको काम खटिएर महिनाको 4000 कमाउँथेँ जम्मा। त्यही पैसा पनि म्युजिक क्लास पढ्दै अनि घरमा पनि पठाउने गरिरहेको थिएँ। अनि पछि पासपोर्ट पनि चोरी भयो होटेलबाट, स्टाफले पासपोर्ट पनि चोरेर लानुभयो, ब्यागहरू सबै कपडाहरू सबै चोरी भए पछाडि लाउने एक जोड लुगा मात्र थियो, जुन लगाएर सुतेको थिएँ त्यही मात्र थियो। भोलिपल्ट साहुले अब एक जोड लुगा पनि किनिदिनु भएन त्यो हुँदाखेरि। अनि त्यो टाइममा अनि रिस त्यही भएर अरूको काम जति गरे पनि त्यस्तो रहेछ भनेर छोडेँ मैले। अनि अनि त्यसपछि चाहिँ यस्तो हुन्थ्यो कि म म्युजिक क्लास जान आउनको लागि अनि बिचमा खाने पैसा शुद्ध हुन्थेन। अनि अरू काम खोज्नलाई अरू काम फेरि त्यति जानेको थिइनँ, होटल सिकेको काम यही थियो। अनि अब के गर्ने त भन्दाखेरि विदेशको लागि पासपोर्ट पनि छैन, पासपोर्ट पनि हरायो भन्यो भने अब घरमा झन् के सोच्नुहुन्छ, छोरा बिग्रेरै हिँड्यो, सङ्गीतमा लागेको थियो बिग्रेरै हिँड्यो भन्ने चलन छ घरतिर अझै पनि। अब के गर्ने त भन्ने कुराहरू यस्तै यस्तै कुराहरूले एकदम पिरोल्दाखेरि चाहिँ मान्छे फ्रस्ट्रेसनमा जाँदो रहेछ। अनि
पहिलो कमाइ 4000 र पासपोर्ट पनि हरायो, यो कति सालको कुरा हो?
यो 69 सालको कुरा हो। पासपोर्ट चाहिँ अलिक पछाडि हरायो, पासपोर्ट चाहिँ हाम्रो भूकम्प गएको वर्ष हराएको हो। र सुरुमा होटलमा काम गर्न छिर्दाखेरि चाहिँ त्यही 4000 तलब थियो। अनि बिहान 6 बजीदेखि बेलुका 10 बजीसम्म खटिनु पर्थ्यो।
भने पछाडि 5-6 वर्षको यो अवधिमा धेरै चेन्जेस जीवनमा आइसकेका छन् होइन?
धेरै धेरै नै भएको छ जस।
तपाईँले अब त्यो बखत जुन आफूले दुःख पाउनुभयो, अहिले त्यो दुःखलाई गीतको भाव मार्फत धेरै दर्शक श्रोतामाझ उतार्ने प्रयास गर्नुभएको छ। एक लाइन हामी सुनौँ, त्यस पछाडि अरू कुराकानी गरौँला।
हुन्छ, स्योर सर। र यो गजलको रचनाकार हुनुहुन्छ निरज भट्ट दाजु, र यसलाई सङ्गीतमा आफैले गरेको छु र स्वर पनि मेरो आफ्नै रहेको छ। आफ्नो भन्ने कोही छैन साला काठमाडौँमा, आफ्नो भन्ने कोही छैन साला काठमाडौँमा, कसो गरियो जिन्दगी जाला काठमाडौँमा, कसो गरियो जिन्दगी जाला काठमाडौँमा, जाला काठमाडौँमा, आफ्नो भन्ने कोही छैन साला काठमाडौँमा। Thank you.
वाह, निकै राम्रो छ गीत। अलिकति हाई स्केलको गाउन कति गाह्रो हुन्छ?
मलाई गाउन चाहिँ मजा चाहिँ अलि हाई स्केलकै राख्छ। अब आफ्नै काम आफू एक्लैले गर्नुपर्ने हुनाले त्यति रियाजमा टाइम दिन पाएको छैन अहिले। त्यो कारणले गर्दाखेरि अझै सुधार्नुपर्ने छ मैले आफ्नो कलालाई, गलालाई। मलाई गाउन हाई पिचकै गीतहरू गाउन मजा लाग्छ।
तपाईँ पासपोर्ट नहराएको भए कुन देशमा जानुहुन्थ्यो?
मैले त्यति बेला दुबईको लागि ट्राई गरेको थिएँ, अनि दुबईबाट भिजा नआएपछि पछि मलेसियाको लागि ट्राई गर्दा गर्दै पासपोर्ट हरायो। सायद पासपोर्ट नहराएको भए मलेसियातिर हुन्थ्यो होला म।
आज कामकै हिसाबले मलेसियामा काम गरे पनि अथवा यहीँ काम गरे पनि कामको हिसाबले चाहिँ कुन प्यारो लागिरहेछ? तपाईँ मलेसिया पनि पुग्न सक्नुहुन्थ्यो।
होइन, मलाई त सुरुदेखि नै मलाई विदेश जाने इच्छा थिँदै थिएन। म घरको परिस्थितिले गर्दा घरमा बुबा आमाको पनि खुसीको लागि भनौँ न, एकचोटि विदेशबाट आएर बरु म्युजिकमा लाग्दा हुन्छ भन्ने चाहना थियो उहाँहरूको पनि, किनभने घरमा पनि अब ऋण थियो। अनि त्यो कारणले गर्दाखेरि हुन्छ एकचोटि बाबा मम्मीको पनि खुसीको लागि म जान्छु विदेश र कमाएर आउँछु भन्ने हिसाबले छिरेको हो। म आफै जान्छु भन्ने सोचाइ चाहिँ कति पनि थिएन। अनि जब पछि अब पासपोर्टै हराइसके पछाडि चाहिँ अब चाहिँ मेरो भाग्यमै बाहिर नजा भनेको हो, म विदेश अब मरि काटे पनि जान्न, बरु पासपोर्ट हराएको कुरा भन्दिनँ, नेपालमै केही गर्छु र नेपालमै कमाउँछु बरु भन्ने सोचाइ राखेर साथीभाइहरूसँगै ऋण लिएर, मेरो पनि अब विदेशमै जानुभएको मसँगैको साथीहरूसँगै सरसापट पैसा लिएर अनि यही ठेला सुरु गरेर, ठेला सुरु गरेको एक वर्ष पछाडि हाम्रो सूत्र इन्टरटेनमेन्टबाट आएको इन्टरभ्यू मार्फत घरमा थाहा पाउनु भयो मैले भाँडा माझेको कुराहरू, पासपोर्ट हराएको कुराहरू। अनि त्यति बेलासम्म गोप्य नै थियो।
भनेपछि त्यो गोप्य नै राख्नु भएको थियो।
त्यसरी ठेला गरेँ अनि घरमा थाहा पाएपछि अहिले चाहिँ सपोर्टिभ हुनुहुन्छ एकदम।
कति लगानीबाट सुरु गर्नुभयो?
यो 80,000 लागेको थियो मलाई।
ऋण कति लिनुभएको थियो त्यति बेला?
मेरो त्यति बेला सबै ऋणै थियो, किन भन्दा होटेलमा जब तलब जम्मा 4000 थियो होइन, पछाडि 3 वर्षसम्म काम गर्दाखेरि नि तलब भनेको जम्मा 6000सम्म पुगेको थियो। अब काठमाडौँमा अब क्लास फी जानु पऱ्यो, घरमा नि अब पठाउनै पऱ्यो विदेश नगएपछि, अनि झुट बोलेर गरिरहेको थिएँ। त्यो कारणले गर्दा आफूसँग त्यति बेला कति पनि थिएन। अनि सबै साथीभाइहरूले नै मलाई सहयोग गर्नुभयो र अहिले
पत्यायो त साथीहरूले? साथीहरूले त त्यस्तो बेला झन् पत्याउँदैन भन्छन्।
धेरैले पत्याउनु भएन, धेरैले पत्याउनु भएन। त्यही भएर गीतमा पनि भनेको छु, भेटो भयो धेरैसँग सबै स्वार्थी निस्किए। किन भन्दाखेरि मैले होटेलमा काम गर्दा 4000 तलब हुँदाखेरि पनि मलाई कसैले साथीभाइहरूले यति चाहियो भन्दाखेरि म आफूले दिन्थेँ, बरु म गाडी नचली हिँडेरै जान्थेँ, तर समस्या परेको मान्छेलाई मैले सहयोग गरेको थिएँ। अनि आफूलाई पर्दाखेरि त्यो नभएपछि सबै भेटो भयो धेरैसँग सबै स्वार्थी निस्किए भन्ने टाइटल त्यो पनि मेल खान्छ कि मलाई। तर अनि नेपालमा आफूसँगै भएको साथीहरूले गर्नु भएन, विदेशमा भएको साथीहरूले पछि सहयोग गर्नुभयो।
अब अलिकति सुखद पाटोको कुराकानी गरौँ। अहिले पछिल्लो समय बानेश्वर चोकमा तपाईँले मोमो बेच्ने ठाउँमा अलिक सुन्दरी केटीहरूको लाइन लाग्छ अरे नि त मोमो खानलाई।
त्यो चाहिँ अब कस्तो भयो भन्दाखेरि अब बाटोमा व्यापार गर्दैछु अहिले होइन। अब अहिले इन्टरभ्यूहरू आए पछाडि यो सबै चिने पछाडि चाहिँ धेरैजना आउनुहुन्छ माया गरेर, मलाई माया गर्नुहुने शुभचिन्तकहरू मेरो सफलताको कामनाको लागि शुभकामना दिन आउनुहुन्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ सबै आउनुहुन्छ चोकमा। पहिला पहिला चाहिँ के हुन्थ्यो भन्दा पहिला चाहिँ मेरो कपाल देखेर चाहिँ आउन डराउनु हुँदो रहेछ क्या।
ए अँ,
कपाल देखेर चाहिँ मेरो सुरु सुरुमा चाहिँ मेरो पसलमा लेडिजहरू त आउँदै आउनुहुन्थेन डराएर कपालले गर्दा। अनि पछाडि इन्टरभ्यू आए पछाडि, त्योभन्दा अगाडि पनि पछाडि बिचबिचमा अब अरूको दायाँ बायाँ कतैबाट थाहा पाए पछाडि आउन भएको थियो। अहिले चाहिँ म्याक्सिमम् आउनुहुन्छ। जे होस्।
कतिपय केटीहरू मोमो खाने बाहनामा प्रपोज पनि गर्लान्, के छ यो अलिकति?
छैन, त्यो अवसर चाहिँ अहिलेसम्म कसैले भन्नु भएको छैन होइन। किन भन्दाखेरि सबैलाई थाहा छ अहिले म करियरको लागि सङ्घर्ष गरिरहेको छु, पहिला आफ्नो फ्युचर करियर बनाऊँ भनेर यसरी मिहिनेत गरिरहेको छु, सबैलाई थाहा छ। त्यो हुनाले पनि होला सायद भगवान्ले पनि रोकिराख्नु भएको छ होला त्यो विषयमा अहिलेसम्म।
तपाईँले यसमा चाहिँ झुटो उत्तर दिन पाउनुहुन्न। कतिपय केटीहरू एकदम हुन्छ नि आफूलाई पनि मन परेको कारण चाहिँ यो मोमो फ्री भनेर कतिलाई खुवाइयो पनि होला, यसो स्मरण गर्नु त।
छैन, मैले त्यसरी अहिलेसम्म छैन। मैले कुनै पनि केटीलाई भन्यो जुन इन्टेन्सनले तपाईँले क्वेसन गर्नुभयो त्यो इन्टेन्सनमा चाहिँ मैले आजसम्म कसैलाई भने चिनजानीको उसमा होइन,
होइन, मन परेर कतिलाई चाहिँ मन परेर ल है पर्दैन पैसा अर्कोचोटि भेटिहालिन्छ नि टाइप।
अरूलाई 80 रुपियाँ पर्ने चाहिँ होइन रेगुलर आउने हुने होइन, अनि अलि बढी चिनजानको मान्छेहरूलाई डिस्काउन्ट भन्ने कुरा अलिकति छुट्टै छ। फ्रीमा चाहिँ गरेको छैन, किन भन्दाखेरि यहाँबाट गयो उता गयो दुःख धेरै छ होइन। उहाँहरूले नै बुझेर अब डिस्काउन्ट गर्दाखेरि सुद्धा होइन दाइ यस्तो मिहिनेत गर्नुभएको छ भनेर अझ बढी दिएर जानुहुन्छ, अनि पैसा नदिकन जाने अनि मैले नलिने त्यस्तो माहौल छैन अहिले।
डिस्काउन्ट कतिसम्म दिनुभएको छ?
त्यो सामान हेरेर हुन्छ, आफूलाई आफ्नो लगानी उठ्ने छ कि छैन त्यो अनुसार हुन्छ।
भनेपछि 80को मोमोमा कतिसम्म डिस्काउन्ट? 10-20?
80 अब एक प्लेट मात्र खानेलाई त त्यसरी सकिँदैन होइन। अब एक प्लेट मात्र खानेलाई सबैलाई 10 रुपियाँ डिस्काउन्ट दियो भने त अरूसँग फेरि अरू ठेला गर्नेहरूले मलाई मारिहाल्नुहुन्छ नि, तैँले 10 रुपियाँमा सस्तो दिने भनेर।
लेडिजको ग्रुप हेरेर हुन्छ।
अनि त्यो हिसाबले गर्दा अब रिलेसन अनुसार हुन्छ।
दिनमा कति प्लेट मोमो बेचिन्छ यसो हिसाब किताब हुन्छ होला नि?
यो बाटोको व्यापार हुनाले अब ठेगानै हुँदैन, कहिले 30 प्लेट जान्छ, कहिले 5 प्लेट मात्र जान्छ, कहिले 50 प्लेट। हाइएस्ट बेचेको चाहिँ एकचोटिको मलाई याद छ, 2 वर्ष पुग्यो अब ठेला गर्न थालेको। मलाई पोहोरको होलीको एक्सपिरियन्स थियो, होलीमा चाहिँ भयङ्कर हुँदो रहेछ भन्ने। त्यो हुनाले यसपालि गएको होलीमा चाहिँ मैले एक दिनमा 20,000को व्यापार गरेको थिएँ।
आजभन्दा 5 वर्ष अगाडि महिनाको 4000 थाप्ने कपिलले अहिले दैनिक मोमो बेचेरै कति आम्दानी गर्छ भन्दाखेरि त खुसीको खबर हो नि त, यो त सेयर गरौँ।
त्यसरी अब मैले टोटल्ली पैसै कमाउने उद्देश्यले स्टार्ट गरिनँ यो होइन। प्लस सँगसँगै म आफ्नो काम सँगसँगै म्युजिकलाई अगाडि बढाउँछु र मेरो करियर म्युजिकमै बनाउँछु भन्ने सोचेर गरेँ। म कुनै बिजनेसम्यान बन्छु, होटल खोल्छु भन्ने हिसाबले खोलिनँ। विदेश जाँदिनँ, विदेशको साटो चाहिँ बरु त्यो विदेशमा गर्नुपर्ने दुःख यहीँ गर्छु र म्युजिक लाइन पनि नछोडी म्युजिकमै आफ्नो करियर बनाउँछु। जुन लाइनमा लागेर तेरो भविष्य छैन भनेर मलाई घर परिवारबाट सपोर्ट मिलेको छैन, उहाँहरूलाई देखाउँछु म गरेर भन्ने हिसाबले गरेको हुनाले त्यसरी मैले यति कमाएँ उति कमाएँ भनेर हिसाब किताब कहिले राखेको छैन।
चाहना एउटा छ तर कार्यक्षेत्र अलग हुँदाखेरि मोमो त्यो बेलनामा होइन टक्क मोमोको त्यो डल्ला बनाउँदै गीत कति गुनगुनाइन्छ।
गुनगुनाउँछु म, गीतहरू गुनगुनाइरहेको हुन्छु। म आनन्द भनेको त्यसैमा छ, त्यही भएर गुनगुनाइरहेको हुन्छु म।
कतिपय ठेलामा यसरी मोमो बेच्नेलाई आरोप पनि लाग्ने गर्छ, बाटोमा त्यसरी बेच्दा आवजावतमा समस्या भयो, दुर्घटना बढ्यो अथवा बाटो हिँड्ने व्यक्तिहरू अलिकति अप्ठ्यारोमा परे भन्ने गर्छन्। तपाईँलाई पनि त्यस्ता आरोपहरू अथवा त्यस्ता कुराले चाहिँ कता कता एउटा सटरै बनाएर सुरु गर्न पाए अझ बेस्ट हुन्थ्यो भन्ने पनि लाग्दो होला नि।
त्यो समस्या छ हाम्रोमा। त्यो समस्या किन भयो भन्दा हाम्रोमा सिस्टम नभएर हो। हाम्रो जुन सरकार राज्य सत्तामा रहेर देश चलाउनु हुने ज्यूहरूले सिस्टम बनाइदिनु भयो भने सजिलो हुन्छ। अब सिस्टम कसरी बनाइदिनु भने हिँड्दा अब जाम हुने टाइममा राख्न दिनु भएन होइन। बरु बेलुकाको टाइममा अफिस टाइम सकिसके पछाडि ठाउँ हेरेर फेरि अब गल्ली सानो छ भने त्यही गल्लीमा अगाडि कोही साग बेच्न बस्थ्यो अथवा कोही पसल राख्यो भने त्यहाँ हिँड्न समस्या हुन्छ। त्यस्तो समस्या नहुने ठाउँ पारेर सीमित यो ठाउँमा यतिवटा मात्र पसल है, स्ट्रिट फुड यति मात्र भनेर एउटा सिस्टम बनाएर अनि त्यो पनि एउटा दर्ता गरेर बरु ट्याक्स उठाउनुहोस् सरकारले होइन। सरकारले त्यहाँबाट कर उठाएर गरिदिनु भयो भने चाहिँ सजिलो हुन्छ। तपाईँले भन्नुभएको सही हो, अब हिँड्ने मान्छेहरूलाई असहज हुन्छ, तर फेरि म्याक्सिमम् फेरि त्यहाँ हिँड्ने असहज किन हुन्छ भन्दाखेरि सबैजना काठमाडौँमा महँगी छ होइन, अब सटरमा गएर सबैले खान सक्नुहुन्न, सबैको इच्छा पुरा हुँदैन होइन इच्छा, त्यही भएर अनि अब जाउँ न बाटोतिर गएर गाडी ठेलागाडामा खाऊँ अथवा बाटोमा किनौँ सब्जीहरू भन्ने हिसाबले उहाँहरू नै आउनुहुन्छ र त्यो हिसाबले पनि भिडभाड देखिएर जाम परे जस्तो देखिने हो यथार्थमा बुझ्ने भने हो। त्यो समस्यालाई बुझेर एउटा सिस्टम चाहिँ सरकारले बनाइदिनु भयो भने चाहिँ त्यो बाटोमा हिँड्ने उसहरूलाई असहज भन्ने चाहिँ हुँदैन होला जस्तो लाग्छ। र सिस्टम पनि बन्दैछ अब चाहिँ हाम्रो यो उहरू दर्ता गरेर वडामा गएर दर्ता गरेको मात्र राख्न पाउने भन्ने नियम आउँदैछ।
अब अलिकति व्यवस्थित अवश्य पनि होला होइन। अब अन्त्यतिर तपाईँमा गायन क्षमता छ, यो रियालिटी सोहरूबाट चाहिँ अलिकति जाउँ, आफ्नो कला प्रस्तुत गरौँ, अझ फराकिलो पारौँ दायरा भन्ने लागेन?
लाग्यो र म गएँ पनि, नेपाल आइडलमा यसपालि गएको थिएँ।
ए, अनि आउट हुनुभयो?
नेपाल आइडलमा म अडिसन राउन्डमा जज राउन्डमा चाहिँ बाहिर हिँड्ने पऱ्यो भाग्यवश। मलाई त्यो समयले सबै चिज दिएको। आइडलमा नगइन्जेल मलाई कसैले चिन्नु भएको थिएन। आइडलमा गएँ, आइडलमा आउट भएँ भन्ने थाहा भए पछाडि ल अडिसन राउन्डमै आउट भयो भन्ने थाहा पाए पछाडि चाहिँ अनि सूत्र इन्टरटेनमेन्टबाट चाहिँ मेरो इन्टरभ्यू लिनुभयो उहाँहरूले। मेरो प्रतिभालाई म हामी बाहिर ल्याउँछौँ भनेर उहाँहरू पनि खाजा खान आउनु भएको समय थियो र म गीत गुनगुनाइरहेको थिएँ, त्यही मौकामा सुन्नु भएर उहाँहरूले चाहिँ त्यसरी सपोर्ट गरेर सुरुमा मेरो इन्टरभ्यू मिडिया मार्फत ल्याउनु भयो। अनि त्यसपछि चाहिँ पछाडि
अडिसन राउन्डबाटै आउट भनेपछि त यो त तपाईँमा गाउने क्षमता त थियो, त्यति बेला कि मःम बनाएको सम्झिनु भएको थियो कि
त्यो ब्याड लक भनौँ होइन, यस्तो हुन्छ, हामीले टिभीमा झट्ट हेर्दाखेरि चाहिँ एक घन्टाको प्रोग्राम एक घन्टामा सकियो होला भन्ने लाग्छ हामी टिभीमा हेर्दा। त्यो त एडिटिङ गरेको हुन्छ होइन, एडिट गरेको हुन्छ, रेकर्डेड हुन्छ, तर त्यहाँ यथार्थ त अर्कै हुन्छ नि त। बिहान 5 बजेदेखि लाइन बस्नुपर्ने हुन्छ, पालो बेलुकाको 5 बजे आइदिन्छ। समस्या त्यही भएको मलाई पनि अब सब शरीरले पनि साथ दिनुपर्छ होइन, बाहिर गए जस्तो स्टेजमा गएर गाउँदा हुँदैन, क्यामेराको अगाडि फेरि त्यहाँ त अब यति थियो कि अब त्यस्तो इन्टरनेसनल फ्रेन्चाइज क्यामेरा नै धेरै थियो कि यतै क्यामेरा यतै क्यामेरा, फेरि ठुल्ठुलो क्यामेरा, अलिकति नर्भसपन पनि आउँथ्यो। अनि मलाई बिहान 8 बजे बोलाउनु भएको थियो, म बिहानै गएको थिएँ, मेरो पालो बेलुका 8 बजे आयो कि कुर्दा कुर्दा थाकिसकेको थिएँ, टाउको दुखेर, त्यो आफ्नै कमजोरीले गर्दाखेरि पनि म आउट भएँ।
अब त उमेर पुग्यो, बाबाआमाले भन्दैन नि बिहेबारी पनि सोच्नुपर्छ छोरा भनेर?
भन्नुहुन्छ अब ठेला काठमाडौँमा एक्लै गर्दाखेरि अप्ठ्यारो भएको छ भने बिहे गरे पनि हुन्थ्यो भनेर कहिलेकाहीँ कुरा कोट्याउनुहुन्छ। तर पहिला करियर बनाऊँ हामी अझै, त्यसपछि सोचौँला नि त, विवाह त गर्नु नै पर्छ अवश्य पनि, त्यही भएर पहिला लाइफमा के गरौँ अनि त्यसपछि गरौँला भन्ने कुरामा।
भनेपछि अहिले माया प्रेममा हुनुहुन्छ?
माया त गर्नुभएको छ, धेरैजनाले माया गर्नुभएको छ, मेरो धेरैजना शुभचिन्तकहरूले कामना गर्नुहुन्छ राम्रो होस् भनेर। तर तपाईँको क्वेसन अनुसारको माया पर्सनली एकजनासँग मात्र प्रेमीको रूपमा चाहिँ छैन अहिलेसम्म।
छैन होइन? आवेदन खुल्ला छ।
आवेदन चाहिँ खुल्नेवालामा छ भनौँ न, खुल्ला एक दिन खुल्ला, अहिले चाहिँ खुलिसकेको छैन, प्रचार चाहिँ हुँदैछ भनौँ न।
तपाईँले यसभन्दा अगाडि निकालेको गीत थोरै सुनौँ अनि हामी बिदा माग्छौँ।
हुन्छ, मैले यो सङ्गीत सिक्दै गर्दाखेरि सुरुमा मेरो गुरु हुनुहुन्छ श्रद्धेय गुरु मनोजराज शिवकोटीज्यू, उहाँले नै मलाई गाउने मौका दिनुभएको थियो। अब तिम्रो एउटा रेकर्डेड भोइस सुनौँ न कस्तो आउँदो रहेछ भनेर उहाँले मलाई गाउने मौका दिनुभएको थियो, त्यही थोरै सुनाउन चाहन्छु। पुरानो प्रेम पत्र पल्टाई आँसु नझार्नु, मारेको मायालाई फेरि जिउँदो नपार्नु, मुटुको मिच्नु हुन्न कुनै साथ, आँसुले फुट्ला त्यो मनको बाँध, गाह्रो होला जिउन तिमलाई पुरानो मायालु, छुटेको मायालु। Thank you.
वाह, निकै राम्रो। अन्तिममा दर्शकलाई के भन्नुहुन्छ?
धेरै माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, मेरो कामलाई मन पराइदिनु भएको छ, हौसला दिनुभएको छ। आफ्नै देशमा केही गरेर आफ्नो सपना पुरा गर्छु भनेर अगाडि बढिरहेको छु। हजुरहरूको मायाको सल्लाह सुझावको एकदम खाँचो छ, त्यसैले राम्रो नराम्रो जे लाग्छ प्रतिक्रिया दिनुहोला र आशा छ धेरैभन्दा धेरै माया गरिदिनु होला। र आजै मात्र नयाँ गीत रिलिज गरेको छु साला काठमाडौँमा, धेरैले सोच्नु होला काठमाडौँलाई गाली गर्यो, काठमाडौँलाई होइन, त्यो काठमाडौँमा आएर सङ्घर्ष गरेपछिको जीवनलाई उसले चाहिँ फ्रस्ट्रेसनमा पोखेको हो। त्यो पनि हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला र सक्दो सेयर गरिदिनु होला त्यो गीतलाई पनि भन्न चाहन्छु।
हस् कपिलजी, मोमो खाने ग्राहक बढे जस्तै गीत तपाईँको सुन्ने श्रोता पनि बढ्दै जाउन्, भिडियो हेर्ने दर्शक पनि बढ्दै जाउन्, शुभकामना छ।
Thank you so much.
Jacket pant जुत्ता टी सर्ट छानी छानी एम्याक्स फेसन हुँदाहुँदै अन्त किन जानी? एम्याक्स फेसन वेयर। नेकेड जिन्सको प्यान्ट, ग्राउन्ड जिरोका कपडा, साथमा टी सर्ट, झोला, बेल्ट, टोपी, ज्याकेट, पर्स, मोजा, अन्डरवेयर, लिनिङ ब्रान्डका ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भई। कोटेश्वरमा अवस्थित सिटी टावरको पहिलो तल्ला गई। प्रोप्राइटर हरि काफले। तपाईँको व्यक्तित्वमा पहिरनले थप्नेछ अझ सुन्दरता। ढुक्क भई आउनुहोस् र खरिद गर्नुहोस् स्तरीय कपडा। Amax fashion wear, a complete gents collection.